काठमाडौँ महानगरपालिकाले एसईई पास गरेका विद्यार्थीहरूको लागि फुल स्कलरसिपमा पढ्नका लागि अथवा फ्रीमा पढ्नका लागि छात्रवृत्तिको व्यवस्था गरेको छ र फर्म 2082 को लागि पनि खुलाइसकेको छ। फर्म चाहिँ अनलाइनदेखि भर्नुपर्ने हुन्छ र फर्म कसरी भर्ने भन्ने कुरा म तपाईहरुलाई आजको यो भिडियोबाट बताउन गइरहेको छु। यदि तपाईले यो स्कलरसिपको बारेमा सम्पूर्ण रूपमा विस्तृत रूपमा जानकारी पाउन चाहनुहुन्छ भनेपछि मैले योभन्दा अगाडि एउटा भिडियो बनाएर हालेको छु, त्यो भिडियो पहिला पुरै गरेर हेर्नुहोस्। त्यसमा मैले यो स्कलरसिपको बारेमा डिटेलमा बताएको छु, कस्ता कस्ता विद्यार्थीलाई दिन पाउने, को कोले दिन पाउने भन्ने कुरा सबै बताएको छु। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई फर्म चाहिँ अनलाइनदेखि कसरी भर्ने भन्ने कुरा चाहिँ बताउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा सानो अनुरोध, मेरो युट्युब च्यानल दिलीप एकाडेमीलाई यदि तपाईले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुस् र यो भिडियोलाई लाइक पनि गरिदिनुस् र सेयर पनि गरिदिनुस्। र मैले फेसबुक पेज दिलीप सर नामको एउटा पेज पनि खोलेको छु, त्यो पेज पनि गएर फलो र लाइक गरिदिनु होला। त्यो पेजमा पनि मैले यस्ता शैक्षिक सम्बन्धी जानकारीहरू दिइरहेको हुन्छु। ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा पहिला आफ्नो मोबाइलमा जानुहोस्, मोबाइलको चाहिँ गुगल अप्सनमा जानु हैन, गुगलमा सर्च गर्नु पर्यो entrance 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 sorry ENTRANCE entrance dot Kathmandu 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 dot GOV dot NP भन्ने यो साइटमा चाहिँ सर्च गर्नु पर्यो हैन। सर्च गरेपछि यस्तो किसिमको चाहिँ पेज खुल्छ हैन, यो पेज खुल्छ हेर्नुहोस्। यसमा सबै चाहिँ माथि जानकारी पनि छ हैन। यसलाई स्क्रोल गर्दै स्क्रोल डाउन गर्दै जानुहोस् हैन। अनि तर लास्टमा चाहिँ यस्तो आउँछ हेर्नु, एसईई अपडेट इयर 2081 भन्दा आउँछ। अनि सेम्बल नम्बर, यहाँ चाहिँ सेम्बल नम्बर हाल्नु पर्यो। सेम्बल नम्बर जस्तो एक्जामको लागि मैले एकजना विद्यार्थीको सेम्बल नम्बर दिएको छु यहाँ 07200745 745। अनि त्यसपछि यहाँ चाहिँ अल्फाबेट हाल्नु पर्यो। अल्फाबेट कुन हो त? अब यो अल्फाबेट चाहिँ मेरो चाहिँ यहाँ एस छ हैन, एस अल्फाबेट हालेँ। त्यस्तै अब यहाँ डेट अफ बर्थ पनि हाल्नु पर्यो। डेट अफ बर्थ कति छ त हैन, त्यो हाल्नु पर्यो। डेट अफ बर्थ चाहिँ 2065, यहाँ हेर्नु धेरै धेरै आएको छ है, कुनै एक्स्ट्रा आयो भने यहाँ इन्टु पनि गर्नुहोस्। 2000 आयो, मैले एकचोटि दबाएँ, यहाँ 00 आयो, यसलाई एकचोटि कट गर्नुहोस्। 206 6 पनि डबल आयो, मैले कट गरेँ। 65 2065। अनि महिना कति त? महिना जस्तो एक महिना छ भनेपछि 01 हान्नु पर्यो। यहाँ 00 आयो, मैले फेरि काटेँ, 01 फेरि ड्यास, अनि 7 महिना 7 गते, 7 भनेको फेरि 07 गर्नु पर्यो है, 7 मात्र होइन कि 07 गर्नु पर्यो। यसरी गरेर फेरि स्क्रोल डाउन गर्नुहोस्। तल जिपिए छ यहाँ, जिपिए कति थियो त? कति जति तपाईँको जिपिए आएको छ त्यति जिपिए हाल्नु पर्यो होइन। 3.92 जिपिए मैले एकजना स्टुडेन्टको लिएको छु है, त्यो स्टुडेन्टको हालेको मैले। अनि यो पासपोर्ट छ, पासपोर्ट त्यत्तिकै छोडिदिनुहोस्, केही पनि नगर्नुहोस् है। मैले सबै यहाँ हालेँ होइन, स्याम्पल नम्बर हालेँ, अल्फाबेट हालेँ, डेट अफ बर्थ हालेँ, जिपिए हालेँ, अनि पासपोर्ट चाहिँ खाली छोडिदिनुहोस्। अनि एप्लाई स्कलरसिप, अनि यो यहाँ टिक लगाइदिनु होला, यस्तो यो खाली हुन्छ, यहाँ यस्तो टिक लगाइदिनु होला, राइट टिक लगाइदिनु होला। अनि एप्लाई स्कलरसिपमा चाहिँ क्लिक गर्ने। एप्लाई स्कलरसिपमा क्लिक गरेपछि अब यहाँ यस्तो किसिमको पेज आएको छ हेर्नुहोस् है। माथि व्यक्तिगत विवरण, शैक्षिक विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण, आरक्षण विवरण भनेको छ। अब यहाँ चाहिँ फर्महरू भर्दै जानु पर्यो। यहाँ चाहिँ आवेदकको पहिलो नाम, अब मैले आफ्नो खुद आफ्नो भरेँ है, DILIP Dilip, Dilip भरेँ। अनि बिचको नाम, मेरो बिचको नाम SINGH Singh, Dilip Singh. अनि थर चाहिँ मेरो PARIYAR Pariyar, Dilip Singh Pariyar, Dilip Singh Pariyar भन्नु पऱ्यो। अनि मेल हो कि फिमेल हो यहाँ क्लिक गर्नु पऱ्यो होइन, मेल। अनि जन्ममिति, अनि जन्ममिति यहाँ अलरेडी आएको छ, अनि मेरो आफ्नो स्टुडेन्टको जन्ममिति आएको छ होइन। अनि इमेल, तपाईँको इमेल कुन छ त, त्यो इमेल हाल्नु पऱ्यो। मेरो DILIP Dilip email पनि हाल्नु पऱ्यो है यहाँ, DILIP Dilip dot PARIYAR Pariyar 552@gmail.com, dilip.pariyar552@gmail.com। यदि तपाईँको इमेल आइडी छैन भनेपछि तपाईँले चाहिँ एउटा जिमेल बनाउनुहोस् है, इमेल बनाउनुहोस्, किनभने तपाईँलाई केही नोटिसहरू आउनु पर्यो, महानगरपालिकाले यो फर्म भेरिफाई भयो कि भएन भनेर अथवा केही नोटिस दिनु पऱ्यो भने तपाईँलाई चाहिँ मोबाइल नम्बर र जिमेल दुईवटामा मेसेज गर्छ है त। अनि मोबाइल नम्बर पनि हाल्नु पऱ्यो तपाईँले होइन। मोबाइल नम्बर चाहिँ मैले आफ्नो हालेँ है, 97 423 58 457। मैले आफ्नो मोबाइल नम्बर हालेँ 97 423 58 457 होइन। अनि यहाँ फोटो, अब फोटो छ, यहाँ अपलोड फोटो भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। तपाईँको फोटो एउटा पासपोर्ट साइजको फोटो मोबाइलबाट खिचेर त्यसलाई स्क्यान गर्नुहोस् है। मोबाइलमा चाहिँ प्ले स्टोरबाट चाहिँ स्क्यानर डाउनलोड गर्नुहोस् एप्लिकेसन, अनि त्यसबाट चाहिँ स्क्यान गर्न सक्नुहुन्छ तपाईँले। अब मैले चाहिँ आफ्नो फोटो चाहिँ छैन यहाँ, मैले कुनै एउटा चाहिँ यो एउटा डकुमेन्ट हालिदिएँ ल है। मैले जस्ट इक्जाम्पललाई एउटा डकुमेन्ट हालिदिएँ। अनि सिग्नेचर, अपलोड सिग्नेचर भनेको छ, अनि सिग्नेचर पनि अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले एउटा चाहिँ व्हाइट पेपर सादा पानामा है त, सादा पानामा आफ्नो सिग्नेचर गर्ने, त्यो सिग्नेचरको फोटो खिचेर त्यस्तै स्क्यान, त्यही स्क्यानरबाट चाहिँ स्क्यान गर्ने मोबाइलबाट होइन। अनि त्यसलाई चाहिँ अपलोड गरिदिने, यस्तै गर्ने, क्लिक गर्ने, त्यस्तै अपलोड गरिदिने। मैले चाहिँ एउटा डकुमेन्ट अपलोड गरिरहेको छु। अनि अब बुबाको नाम छ यहाँ, बुबाको नाम, अब मेरो बुबाको नाम लेख्छु म कर्ण, कर्ण, बिचको नाम चाहिँ सिंह, SINGS Singh, अनि थर चाहिँ परियार, PARIYAR परियार है। यहाँ बुबाको नाम, बिचको नाम, थर सब राख्नु पऱ्यो। अनि आमाको नाम, मेरो आमाको नाम चाहिँ हजारी होइन, बिचको नाम हजारी परियार हो, बिचको नाम चाहिँ छैन, नाम र थर मात्रै, बिचको नाम नलेखे हुन्छ, छ भने लेख्नुहोस् बिचको, छैन भने चाहिँ नलेखे पनि हुन्छ। अब थर परियार, PARIYAR परियार है। अब हजुरबुवाको नाम, हजुरबुवाको नाम चाहिँ सरुने, सरुने, बिचको नाम पनि छैन मेरो हजुरबुवाको, सरुने परियार हो डाइरेक्ट। अब थर चाहिँ परियार, PARIYAR परियार भनेर यसरी हालेँ मैले। अब स्थायी ठेगाना, स्थायी ठेगाना भनेको तपाईँको घर कहाँ हो त? अब मेरो चाहिँ स्थायी ठेगाना कहाँ हो? लुम्बिनी प्रदेश, यहाँ लुम्बिनी, यहाँ अप्सन छ है, यो तलको यहाँ यस्तो एरो चिन्ह छ, त्यसलाई क्लिक गर्नुहोस्, त्यहाँ हुन्छ सातवटा प्रदेश छ, कुनै एउटा प्रदेश तपाईँको प्रदेश कुन हो त्यसमा क्लिक गर्ने। अनि जिल्ला, मेरो जिल्ला चाहिँ बाँके जिल्ला हो, BANKE Banke, मैले बाँके टाइप गरेँ होइन। त्यहाँ पनि हुन्छ, अप्सनमा खोजे पनि हुन्छ अथवा आफूले टाइप गरे पनि हुन्छ। अनि स्थानीय तह कुन हो? मेरो खजुरा गाउँपालिका हो, यहाँ आइहाल्छ ट्याक्कै, यहाँ अटोमेटिक आउँछ। त्यो जिल्लाको चाहिँ कतिवटा स्थानीय तह छ त्यहाँ अटोमेटिक दिन्छ लिस्टमा। अनि खजुरा गाउँपालिका म क्लिक गरेँ। अनि वडा नम्बर कति हो? मेरो वडा नम्बर चाहिँ 3 हो, मैले 3 क्लिक गरेँ। अब टोल अथवा सडक, अब तपाईँ टोलको नाम के हो त? मेरो यहाँको टोलको नाम चाहिँ शान्ति, SHANTI शान्ति टोल हो मेरो, शान्ति टोल लेखेँ। अनि यदि अस्थायी र स्थायी ठेगाना एउटै भएमा रेजा लगाउनुहोस् भनेको राइट चिन्ह लगाउने। जस्तो म चाहिँ यहीँ बस्छु, मेरो अस्थायी ठेगाना पनि यही हो, स्थायी ठेगाना पनि यही हो। यदि तपाईँ चाहिँ घर चाहिँ गाउँमा छ र तपाईँ चाहिँ बजारतिर बस्नुहुन्छ भने तपाईँ चाहिँ अहिले कहाँ बसिराख्नु भएको छ होइन, त्यसको पनि डिटेल हाल्नु पऱ्यो होइन। कोही काठमाडौँ बस्नु होला, कोही चाहिँ बुटोल बस्नु होला, कोही नारायणगढ बस्नु होला होइन। अब त कहाँ बसिराख्नु भएको छ, टेम्पोरेरी कहाँ बस्नुभएको छ त्यो यहाँ प्रदेश हाल्नुहोस्, जिल्ला हाल्नुहोस्, स्थान त त्यस्तै गरेर हाल्नुहोस्। यदि तपाईँ जहाँ बसेको हो घर पनि तपाईँ त्यहीँ छ, तपाईँ त्यहीँको चाहिँ लोकल बासिन्दा हुनुहुन्छ भने अब एउटै स्थायी ठेगाना अस्थायी ठेगाना तपाईँ एउटै छ भने यहाँ राइट चिन्ह लाउनुहोस्, माथिको सेम यहाँ कपी पेस्ट भइहाल्छ है अटोमेटिकली। अनि तल सार्दै जानुहोस् होइन, सार्दै सार्दै जाँदाखेरि अब तपाईँको के छ त? जन्मदर्ता प्रमाणपत्र वा नागरिकता, तपाईँको के छ, नागरिकता छ कि जन्मदर्ता छ? अब मेरो त नागरिकता छ, अब नागरिकता सिटिजनसिप सर्टिफिकेटमा क्लिक गरेँ मैले है। अब जन्मदर्ता प्रमाणपत्र वा नागरिकता नम्बर होइन, अब यो नम्बर हाल्नु पऱ्यो होइन। नम्बर जस्ट मैले अब हालिदिएँ, मलाई याद छैन, मैले जस्ट 29724561 यसरी हालिदिएँ त। तपाईँको नागरिकता नम्बर छ भने हाल्नुहोस्, छैन भने जन्मदर्ता नम्बर हाल्नुहोस्। अब जारी मिति कहिले हो त, त्यो नागरिकता अथवा जन्मदर्ता कहिले जारी भयो त, त्यो जारी मिति यहाँ लेखेको हुन्छ, त्यो हाल्नु पऱ्यो है। मेरो चाहिँ अब मैले अन्दाजै हालिदिएँ त 2065 भनेर हालेँ मैले, ल 2065 06 06 06 06 01 01 6 महिना 1 गते जारी भयो भनेर मैले अनुमानमा हाल्दैछु है त। तपाईँको चाहिँ जे छ एक्ज्याक्ट हाल्नु होला है, किनभने मैले यो फर्म चाहिँ सबमिट गर्दैन लास्टमा है, जस्ट तपाईँहरूलाई चाहिँ सिकाउनलाई मात्रै हो। त्यही भएर मैले चाहिँ एउटा दुइटा यहाँ एक्स्ट्रा हालिदिएको छु। अब जारी जिल्ला कुन हो? मेरो जारी जिल्ला चाहिँ बाँके हो, BANK। त्यहीँ अब नागरिकता अथवा चाहिँ जन्मदर्तामा लेखेको हुन्छ जारी जिल्ला, अब त्यो कहाँ छ तपाईँले हेर्नु होला आफ्नो जारी जिल्ला होइन। अब यहाँ चाहिँ अब के छ, नागरिकता वा जन्मदर्ता प्रमाणपत्र अपलोड गर्नुहोस्। अब अपलोड गर्नु पऱ्यो, चुज फाइल, अगाडिको भाग यो नो फाइल चुजन, अब अगाडिको भाग अपलोड गर्नुहोस् लेखेको छ। अब यहाँ अगाडि नागरिकता अथवा जन्मदर्ता अगाडिको भाग अपलोड गर्नु पऱ्यो, मैले यो क्लिक गर्दै त्यसपछि अन्त पछाडिको भाग अपलोड गर्नुहोस् छ, अब त्यो फेरि पछाडिको भाग अपलोड गर्ने है त। अब नागरिकता छ भने नागरिकता अगाडिको भाग माथि अपलोड गर्नु पऱ्यो, पछाडिको भाग तल अपलोड गर्नु पऱ्यो है।
जन्म दर्ता छ भने पनि त्यस्तै गरेर अगाडि पछाडि गरेर अपलोड गर्नुहोस्। अब मैले सबै भरेँ होइन। अब यहाँ तल नेक्स्ट छ, यो नेक्स्टमा क्लिक गर्नु पऱ्यो। नेक्स्टमा क्लिक गरेपछि फेरि एउटा अर्को आउँछ फेरि हेर्नुहोस् है, अर्को फेरि आउँछ, फेरि अर्को पनि भर्नु पऱ्यो फर्म। त्यस्तै गरेर माथि स्क्रोल गर्दै जानुहोस्, फेरि आउँछ। हेर्नुहोस् यहाँ के छ, यहाँ विद्यालयको नाम। अब विद्यालयको नाम के हो? मेरो चाहिँ Adarsh, ADARSHA Adarsh secondary, SSCONDARY SE Adarsh secondary school, SECONDARY secondary school, SHOL school. मेरो विद्यालयको नाम चाहिँ आदर्श सेकेन्डरी स्कुल, मैले त्यो लेखेँ, तपाईँले आफ्नो लेख्नु होला। अब विद्यालयको प्रकार कुन हो त तपाईँको विद्यालय, सरकारी हो कि बोर्डिङ हो होइन? अब मेरो चाहिँ सरकारी हो। बोर्डिङ हो भने बोर्डिङमा क्लिक गर्नुहोस्, सरकारी हो भने सरकारी क्लिक गर्नुहोस्, कम्युनिटी अथवा गभर्मेन्ट भन्ने छ त्यहाँ अप्सन। अब जिल्ला कुन हो त? मेरो स्कुलको जिल्ला है त, तपाईँ आफू बसेको होइन कि तपाईँ स्कुल पढेको जिल्ला कुन हो? म चाहिँ डोल्पादेखि पढेको थिएँ है, म डोल्पादेखि पढेको थिएँ, मैले डोल्पा भनेर टाइप गरेँ, अनि डोल्पा भनेर टाइप गरेँ। म डोल्पादेखि पढेको थिएँ, DOLPA Dolpa भनेर मैले टाइप गरेँ। अनि त्यो स्थानीय तह कुन हो त त्यहाँको डोल्पाको? डोल्पाको चाहिँ के छ भनेपछि ठुलोभेरी नगरपालिका हो। ठुलोभेरी नगरपालिकामा क्लिक गरेर त्यो अटोमेटिक आइहाल्छ कि त्यो जिल्लाको जति पनि स्थानीय तह छ होइन, कुन गाउँपालिका अथवा नगरपालिका त्यो आइहाल्छ। अनि तपाईँको जुन हो त्यो लेख्नु होला, त्यहाँ टाइप गरिदिनुहोस् होइन, अथवा चाहिँ क्लिक गरिदिनुहोस्। अब वडा नम्बर कति हो? त्यहाँको वडा नम्बर मेरो बिचमा 4 हो है, मैले त बिर्सिसकेँ अहिले, सायद 4 होला। अब विद्यालयले जारी गरेको चारित्रिक वा स्थानान्तरण प्रमाणपत्र वा सिफारिस पत्र, अब जुन क्यारेक्टर अथवा ट्रान्सफर सर्टिफिकेट तपाईँले स्कुलले तपाईँलाई दिन्छ होइन, अब त्यहाँ लेखेको हुन्छ कहिले जारी गरेको थियो, अब पक्कै पक्कै पनि भर्खरै गरेको होला होइन, त्यो भर्खर लेख्नुहोस्, यही 19 अथवा 12 गतेको हालिदियो ल, असार 12 गतेको हालिदिएँ मैले है त, असार 12 गते 2082 असार 12 गतेको हालिदिएँ। अनि अब त्यो चाहिँ अपलोड गर्नु पऱ्यो, यहाँ चुज फाइल त्यसको फोटो खिचेर स्क्यान गरेर तपाईँले हाल्नु पऱ्यो। मैले एउटा कुनै डकुमेन्ट हालिदिएँ यसरी है त। अनि आवेदन दिएको विषय, अब तपाईँले कुन विषय चुज गर्नुहुन्छ त, तपाईँ कुन विषय पढ्ने प्लस टूमा, साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो कि ह्युमानिटिज पढ्ने हो कि होइन। ल मलाई चाहिँ साइन्स पढ्न मन लाग्यो भने चाहिँ मैले साइन्समा क्लिक गरेँ है, यसैमा क्लिक गर्नुपर्छ। अनि अब तपाईँ कलेज, काठमाडौँ महानगरपालिकाभित्र जतिवटा कलेज छन् त्यो सबै कलेजको लिस्टहरू छ यहाँ होइन, कुन कुन कलेजमा तपाईँ पढ्न चाहनुहुन्छ। एउटा मात्रै कलेजमा चाहिँ लिस्टमा चाहिँ चुज नगर्नु होला, किनकि एउटा मात्रै गर्नुभयो भने कहिले बाइचान्स तपाईँको मार्क्सले त्यो कलेजमा चाहिँ पुगेन भनेपछि अनि तपाईँ फेरि स्कलरसिपको लागि चाहिँ फेरि रिजेक्ट हुनुहुन्छ है। त्यही भएर चाहिँ कम्तीमा पनि 10वटा हाल्नु होला, कम्तीमा 10वटा, सकभर तपाईँ 15 20वटा 25वटा हालिदिनुहोस् होइन, 20-25वटा हालिदिनुहोस्, किनभने यहाँ अप्सन छ। अब मैले यहाँ हालेँ, यहाँ क्लिक गर्नुहोस्, क्लिक गरेपछि यहाँ हेर्नुहोस् कुन कलेज छ त, बागमती बोर्डिङ सेकेन्डरी स्कुल, ल यसमा क्लिक गरेँ फर्स्टमा। फेरि थप गर्नुहोस्मा क्लिक गर्नुहोस्, यहाँ फेरि अर्को आउँछ सेकेन्डमा। म फर्स्टमा चाहिँ यो कलेजमा पढ्नु मन छ मलाई, त्यो कलेजको नाम हालेँ है त। यदि म यो कलेजमा मेरो मार्क्सले भ्याएन भने अनि सेकेन्डमा कुन कलेज चुज गर्नु त, अब त्यहाँ फेरि यसरी क्लिक गर्नुहोस्। सेकेन्डमा चाहिँ मलाई कुन मन परेछ, बालुवाटार मोडल सेकेन्डरी स्कुल, त्यहाँ क्लिक गरेँ। अब फेरि थप गर्नुहोस्, प्लस गर्नुहोस्, यहाँ फेरि अर्को आउँछ थर्डमा। थर्डमा कुन कलेज चुज गर्नु त, यदि मेरो दुईवटा कलेजमा पनि मेरो नाम निस्केन भने तेस्रोमा चाहिँ तेस्रो कुन कलेजमा मैले चुज गर्नु त, तेस्रो कलेजको नाम पनि हेर्नुहोस्, मैले हालेँ यहाँ क्यापिटल सेकेन्डरी स्कुल यहाँ हालेँ। ल अब फेरि थप गर्नुहोस्, अझ थप गर्दै जानुहोस् होइन, थप गर्दै जानुहोस्। अब फोर्थमा कुन त, यदि त्यो तिनवटा मध्ये पनि परेन भने अरू केसमा पर्ने त, अर्को के छ, British Gorkha academy secondary school, त्यसमा क्लिक गरेँ होइन। अझै थप गर्नुहोस्। अब पाँचौँमा कुन छ, कुन कलेज चुज गर्ने, पाँचौँमा चाहिँ पाँचौँमा मैले चाहिँ कोलम्बस सेकेन्डरी स्कुल शङ्खमूल मार्ग न्यू बानेश्वर, त्यसमा चुज गरेँ। अझै फेरि थप गर्नुहोस्, प्लस गर्दै जानुहोस्। छैटौँमा कुन कलेज चुज गर्नु त, छैटौँमा मैले चाहिँ एभरेस्ट फ्लोरिडा सेकेन्डरी स्कुल, त्यो चुज गरेँ है त। अझै फेरि थप गर्दै जानुहोस्। सेभेन्थमा चाहिँ मैले कुन चुज गर्छु, हर्टल्यान्ड एकाडेमी बफल भन्ने। त्यस्तै गर्दै गर्दै कम्तीमा तपाईँले 10वटा चुज गर्नुहोस् है। 10वटा भन्दा पनि 20-25वटै चुज गरिदिनुहोस्, केही पनि जाँदैन होइन, किनभने अप्सन छ टन्नै छ, 20-25 30वटै चुज गरिदिनुहोस्। अनि त्यो गरिसकेपछि नेक्स्ट गरिदिनुहोस् है। अब नेक्स्ट गरिसकेपछि अब आरक्षण विवरण भनेको छ यहाँ। आरक्षण विवरण भनेको छात्रवृत्तिको प्रकार होइन, तपाईँ कुनमा पर्नुहुन्छ, तपाईँ चाहिँ दलित हो कि होइन, केही हो कि भन्ने चाहिँ यहाँ अप्सनहरू छ हेर्नुहोस् है। यहाँ जनरल हो, तपाईँ जनरल हो भने जनरलमा क्लिक गर्नु पऱ्यो होइन, अथवा तपाईँ चाहिँ जनरल अथवा रिजर्भेसन अथवा कुनै कोटामा पर्नुहुन्छ तपाईँ भनेपछि जनरल प्लस रिजर्भेसन क्लिक गरेको हो, अथवा चाहिँ तपाईँ चाहिँ काठमाडौँको बासिन्दा पनि हुनुहुन्छ, जनरल पनि हुनुहुन्छ र काठमाडौँ बासिन्दा पनि हुनुहुन्छ भने यहाँ general plus permanent resident of Kathmandu metropolitan सिटीमा यसमा क्लिक गर्नुहोस् होइन, यसमा क्लिक गर्नुहोस्। अथवा चाहिँ तपाईँ त्यो के अरे धुलीखेल के भन्छ त्यो सिसडोलको चाहिँ त्यो फोहोर चाहिँ व्यवस्थापन गर्ने ठाउँको चाहिँ वरिपरिको चाहिँ त्यो एफेक्टेड एरियाको चाहिँ बासिन्दा हुनुहुन्छ भने त्यसमा यसमा ल्यान्डफिल साइटमा क्लिक गर्नु पऱ्यो होइन। यसरी क्लिक गर्नु पऱ्यो। अब मैले चाहिँ जनरल प्लस रिजर्भेसन यसमा क्लिक गरिदिएँ है त, यसमा क्लिक गरेँ। अब यो चाहिँ पछाडिको क्षेत्र पनि पर्यो होइन। यो भनेको जनरल प्लस रिजर्भेसन दुईटामा मैले क्लिक गरेँ। अब यसमा चाहिँ के भनेको छ तल हेर्नुहोस् है, शिक्षा विकास तथा समन्वयन इकाइ डोल्पाबाट वा ठुलीभेरी नगरपालिकाबाट सामुदायिक विद्यालय प्रमाणित प्रमाणपत्र अपलोड गर्नुहोस्। यसमा के भनेको छ भन्दाखेरि तपाईँ चाहिँ सरकारी स्कुलमा, म त अघि सरकारी स्कुलमा टिक लगाएको थिएँ, के थाहा तपाईँ बोर्डिङ स्कुलमा पढेको हो कि होइन, सरकारी स्कुलमा तपाईँ पढेको चाहिँ हो भन्ने कुरा चाहिँ त्यो नगरपालिकाबाट प्रमाणित गर्नु पऱ्यो कि। त्यो भन्ने चाहिँ शिक्षा विकास तथा समन्वयन इकाइ डोल्पा वा ठुलीभेरी नगरपालिकाबाट सामुदायिक विद्यालयको प्रमाणपत्र प्रमाणित प्रमाणपत्र अनुसूची 1 अपलोड गर्नुहोस् भन्ने छ। त्यो भनेको मैले भनिसकेँ तपाईँलाई, त्यो प्रमाणित हुने एउटा कागज ल्याउनु पऱ्यो होइन। त्यो चाहिँ तपाईँ चाहिँ त्यो सरकारी स्कुलबाट पढेको हो भन्ने कुरा प्रमाणित कसले गर्छ त, त्यो तपाईँको चाहिँ स्थानीय सरकारले गर्छ। त्यो स्थानीय सरकारले चाहिँ प्रमाणित गरेको अनुसूची 1, अनुसूची 1 भनेको चाहिँ यो चाहिँ उसमा गएर हेर्नु होला, यो काठमाडौँ महानगरपालिकाको चाहिँ जुन अहिले नोटिस निकालेको छ के अरे छात्रवृत्तिको लागि, त्यसमा अनुसूची 1 भनेर एउटा फर्म दिएको छ। हो, त्यो फर्मको ढाँचा अनुसारले तपाईँको स्थानीय अथवा नगरपालिका अथवा गाउँपालिकामा गएर चाहिँ त्यो प्रमाणित गर्नुपर्छ त्यो ढाँचा अनुसारले, अनुसूची 1 को ढाँचा अनुसारले। अब अनुसूची 1 भनेको चाहिँ त्यो स्कलरसिपको नोटिसमा जानु होला, त्यहाँ चाहिँ अनुसूची 1 को चाहिँ ढाँचा दिएको छ। यदि तपाईँहरूलाई त्यो ढाँचा थाहा छैन भनेपछि मलाई चाहिँ कमेन्ट गर्नु होला भिडियोमा, म तपाईँलाई पठाइदिनेछु। अब त्यो चाहिँ जारी मिति कहिले हो त होइन, जारी मिति हाल्नु पऱ्यो। मलाई जारी मिति चाहिँ मैले चाहिँ 18 गते हिजोको हालेँ है त, ल हिजो बनाएको हालेँ। अनि चलान नम्बर कति हो त, त्यसको चलान नम्बर हुन्छ, त्यो चाहिँ जुन स्थानीय सरकारले दिएको हुन्छ चलान नम्बर मैले चाहिँ 234 भनेर हालेँ है त। अनि त्यो चाहिँ त्यसको चाहिँ फोटो खिचेर यहाँ चाहिँ फाइल अपलोड पनि गर्नु पऱ्यो। मैले यसरी चाहिँ एउटा कुनै चाहिँ एउटा डकुमेन्ट हालिदिएँ है। अनि सम्बन्धित आरक्षण समूह प्रमाणपत्र, आरक्षण समूह, अब आरक्षण समूह चाहिँ कुनभित्र पर्नुभयो तपाईँ, मधेसी पर्नुभयो कि खस आर्यन पर्नुभयो कि दलित पर्नुभयो कि मुस्लिम पर्नुभयो कि थारू पर्नुभयो कि अथवा पिछडिएको क्षेत्रका व्यक्ति पर्नुभयो कि, मलाई डोल्पा जिल्ला भनेपछि पक्कै पनि पिछडिएको क्षेत्र होइन, अब दलितमा पनि पर्ने भए म चाहिँ होइन, मैले जस्ट एउटा पिछडिएको क्षेत्र भनेर चाहिँ हालेँ होइन। पिछडिएको क्षेत्र हालेपछि फेरि त्यहाँ चाहिँ एउटा अप्सन के आउँछ भनेपछि यदि दलित हो भने दलित पनि हाल्न पाउनुभयो तपाईँले है। मैले चाहिँ दलित पनि हालेँ, ल तपाईँले अब इक्जाम्पलको लागि म दलित पनि हो होइन, म दलित पनि क्लिक गरेँ। अनि डोल्पा जिल्ला भनेको पिछडिएको क्षेत्रमा पर्छ, अनि त्यो पिछडिएको क्षेत्र पनि गरेँ। अनि तपाईँ अरू चाहिँ जस्तो कुनै चाहिँ बेपत्ता पारिएको होइन, सङ्कटकालमा बेपत्ता पारिएको परिवारमध्ये हुनुहुन्छ भनेपछि अथवा कोही मुसलमान हुनुहुन्छ अथवा मधेसी हुनुहुन्छ भने पनि त्यो पनि तपाईँले एड गर्नु मिल्यो है। दुईवटा, एउटा मात्रै होइन कि दुईवटा तिनवटा चारवटा जतिवटा तपाईँ वर्गभित्र पर्नुहुन्छ त्यो सबै एड गर्नु मिल्यो। त्यसको छुट्टै छुट्टै कोटा छुट्याएको हुन्छ, त्यो कोटाले गर्दा तपाईँलाई स्कलरसिपमा पर्ने सम्भावना बढी हुन्छ। अब यो गरेर मात्रै हुन्न कि यहाँ तलको फर्म पनि छ, त्यो पनि फिलअप गर्नुपर्ने हुन्छ। अब आरक्षण समूह दलित, मैले जस्ट दलित मात्रै हालेँ त, पिछडिएको क्षेत्र मैले हालेन, दलित मात्रै हालेँ। मैले दलित मात्रै भनेर गरेँ। अब दलित हालिसकेपछि अब दलितको सरकारवालाको निकाय होइन, सरकारवालाको निकाय कुन हो दलित भनेको चाहिँ जुन चाहिँ मैले दलित हो भन्न मैले प्रमाणित गरेको हुन्छ एउटा कागज जिल्ला प्रशासन कार्यालयले एउटा चाहिँ फलाना दिलीप सिंह परियार चाहिँ दलित वर्गमा पर्छ भनेर चाहिँ एउटा जिल्ला प्रशासन कार्यालयले एउटा चाहिँ त्यो डकुमेन्ट दिन्छ होइन। त्यो चाहिँ मैले चाहिँ मेरो पनि छ, मैले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट बनाएको छु। यहाँ अप्सन छ हेर्नु, जिल्ला प्रशासन कार्यालयले क्लिक गर्ने होइन। अनि त्यो कहिले जारी भएको त होइन, सरी जारी भएको जिल्ला, जारी जिल्ला चाहिँ कुन हो त, मैले बाँके जिल्लाबाट बनाएको थिएँ। अब यहाँ बाँके जिल्ला यहाँ अब कहाँ छ, अब यसलाई खोज्नु पऱ्यो है त, यसरी खोज्नुपर्छ। अथवा तपाईँलाई खोज्न झन्झट लाग्यो भनेपछि तपाईँ डाइरेक्ट यहाँ टाइप पनि गर्न सकिन्छ जहाँसम्म लाग्छ मलाई। टाइप गर्न चाहिँ मिलेन, अब यहाँ खोज्नु पऱ्यो है त। बाँके जिल्ला, बाँके BANKE Banke, यहाँ बाँके भने आयो। अब बाँकेमा क्लिक गरेँ। अब जारी मिति कहिले त, जारी मिति चाहिँ मैले मानव यही महिनाको चाहिँ यही वर्षको चाहिँ बनाइदिएँ है त। अब चलन नम्बर कति हो त त्यसको पनि, 1 2 3 भनेर कुनै एउटा चलन नम्बर हालिदिएँ। अनि त्यसको फोटो खिचेर पनि हाल्नु पऱ्यो स्क्यान गरेर है, राम्रो तरिकाले क्लियर देखिने गरी। अब यो भइसकेपछि मैले अब चाहिँ प्रिभ्यू एप्लिकेसन, प्रिभ्यू भनेको अब यो जति पनि मैले यहाँ चाहिँ उपलब्ध गराएको छु मैले आफ्नो डिटेलहरू त्यो सबै सही छ कि कुनै के थाहा गलत टाइप पो भएको छ कि भनेर यसरी चाहिँ प्रिभ्यू एप्लिकेसनमा यसरी क्लिक गर्न पनि सकिन्छ हैन। क्लिक गरेर सक्क हेर्न पनि सकियो मजाले, सही छ कि बेठिक छ हेर्न सकिन्छ यसरी हैन। स्क्रोल गर्दै यदि कुनै चाहिँ मिस्टेक भएको छ भने सच्याउनु होला, किनभने एकचोटि मिस्टेक भएर सबमिट डकुमेन्ट भइसकेपछि, डकुमेन्ट सबमिट भइसकेपछि त्यसलाई सच्याउन त सकिन्छ तर धेरै नै झन्झट छ। कुनै मिस्टेक भयो भने महानगरपालिकालाई इमेल गरेर त्यसलाई सच्याउन त सकिन्छ तर त्यो एकदमै झन्झटिलो प्रक्रिया छ। त्यसैले सकभर चाहिँ पुरा कन्फर्म भएर मात्रै फर्म भर्नु होला र सबै डकुमेन्टहरू एकदम ओरिजिनल ओरिजिनल हुनु पर्यो हैन। त्यसरी चाहिँ अगाडि बढ्नु होला। यो भइसकेपछि अब लास्टमा चाहिँ सर मैले चेक गरेँ हैन। चेक गरिसकेपछि सबै मेरो ठिक भयो। अब यहाँ क्लिक गर्ने, मैले माथि भरेका विवरणहरू ठिक साँचो छन्, झुटो ठहरिएमा कानुन बमोजिम सहुला बुझौला। यदि कुनै डकुमेन्ट तपाईँले फेक अपलोड गर्नुभएको छ अथवा कुनै चाहिँ तपाईँले चाहिँ फेक डकुमेन्ट हाल्नुभएको छ भनेपछि तपाईँको यो फर्म चाहिँ रद्द हुन्छ र कानुन अनुसारले कारवाही पनि हुन्छ भन्ने कुरा म सहमत छु भनेर यहाँ यसमा चाहिँ यसरी टिक लगाइदिनुहोस्। र यो माथि के छ, यो माथि आएको कुरा चाहिँ यहाँ टाइप गर्नुहोस्। यहाँ के के छ, GSM हेर्नुहोस् है, जी जे छ सेम टु सेम टाइप गर्नु पऱ्यो। GSM9, यहाँ हेर्नुहोस् है, GSM9WL 9WL, यसले चाहिँ तपाईँले चाहिँ यो टेस्ट गर्छ कि। अनि सबमिट एप्लिकेसन छ यहाँ, अनि सबमिट एप्लिकेसनमा चाहिँ यसरी क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो सबमिट भयो भनेर यसले चाहिँ भन्यो होइन। अब यसमा के हुन्छ भनेपछि, यसमा के हुन्छ अर्को भनेपछि अब तपाईँलाई चाहिँ म्यासेज आउँछ है, म्यासेज आउँछ तपाईँले भरेको चाहिँ फर्म चाहिँ सबमिट भयो र तपाईँको चाहिँ युजर नेम र पासवर्ड, युजर नेम र पासवर्ड यति भनेर तपाईँको मोबाइलमा जुन नम्बर तपाईँले यहाँ दिनुभएको थियो अघि फर्ममा, त्यो नम्बरमा म्यासेज आउँछ, युजर नेम र पासवर्ड म्यासेज आउँछ। फेरि तपाईँले यो युजर नेम र पासवर्ड को सहायताबाट तपाईँले यो फर्म चाहिँ सबमिट भयो कि भएन अथवा चाहिँ भेरिफाई भयो कि भएन भनेर चाहिँ हेर्न सकियो, खोलेर हेर्न सकियो है। त्यसरी गर्न सकिन्छ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ यसको प्रवेशपत्र चाहिँ यो महिनाको 30 गतेपछि चाहिँ प्रिन्ट गरेर पनि निकाल्न सकिन्छ प्रवेशपत्र पनि। अब यसबाट चाहिँ अर्को पटक फेरि अर्को पटक यस्तै गरेर तपाईँले फर्म खोल्नुभयो भने अब जुन यहाँ अघि सुरुमा चाहिँ यहाँ हेर्नुभएको छ पासपोर्ट भनेर छ नि, अब त्यो पासपोर्ट जुन तपाईँको मोबाइलमा आएको हुन्छ, अब यसले मेसेज पठाउँछ, आएको पासपोर्ट चाहिँ यहाँ टाइप गरेर चाहिँ एप्लाई स्कलरसिपमा क्लिक गरेर त्यसरी चाहिँ कन्फर्म गर्न सकिन्छ है। अब त्यसरी हो, मैले तपाईँलाई सबै प्रक्रिया सिकाएँ होइन। यसरी चाहिँ काठमाडौँ महानगरपालिकाको तपाईँले फर्म चाहिँ फिलअप गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट। यदि तपाईँले चाहिँ यसको प्रिन्ट कसरी निकाल्ने, एडमिट कार्डको प्रिन्ट कसरी निकाल्ने भनेर चाहिँ तपाईँलाई थाहा पाउन इच्छा छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। तपाईँले कमेन्ट गरेपछि म त्यसको फेरि छुट्टै भिडियो बनाउँछु, छुट्टै भिडियो बनाएर अपलोड गर्नेछु। त्यसरी गर्न सकिन्छ।